पाटन क्याम्पसको हकमा भन्दा चाहिँ पाटन क्याम्पसमा चाहिँ करिब 2-2.5 वर्ष अगाडि चाहिँ यहाँको पुरा इन्फ्रास्ट्रक्चरको पुरा बिल्डिङ निर्माण गर्नेदेखि लिएर पार्किङदेखि सबै कुराहरूलाई करिब करिब 2 अर्ब पैसा आएको हामीलाई थाहा छ। अहिले के भएको छ भने क्याम्पस प्रमुख र तपाईँको सोभियु सभापति कार्यकारी हुने भइसक्यो। उनीहरूले के गर्न थाल्छ, त्यहाँको पैसा कहाँ प्रयोग गर्ने के गर्ने भन्ने कुरा उनीहरूले त्यसलाई अपारदर्शी बनाएर हुन्छ कि अनियमित गरेर हुन्छ कि त्यसलाई चाहिँ मतलब गिजोलेर हुन्छ कि कसरी हुन्छ, त्यसलाई चाहिँ केही पनि नदेखाउने, बाहिर नदेखाउने
भनेपछि त्यो पैसाहरू भित्रभित्र मिलाएर उनीहरूले खाएको अवस्था तपाईँले चाहिँ त्यहाँ अनुमान गर्नुहुन्छ। अनुमानको भरमा भन्नुभयो कि त्यहाँको चाहिँ डाटा हेर्नु भएको छ तपाईँले कसरी?
होइन, त्यो कहाँ प्रयोग गर्ने के गर्ने भएर नमिलेको कारणले गर्दा त्यो पैसा फ्रिज हुनु पुगेको छ। विद्यार्थीको फर्जी भर्नादेखि लिएर यी कुराहरूमा चाहिँ त्यसको छानबिन समितिमा म पनि बसेँ है। त्यसमा हेर्दाखेरि त्यहीँका नेताहरूले जो सोभियुमा लड्दैछन् उनीहरू आफै पनि के तयार छन् भने भन्न चाहिँ यहाँ चाहिँ हामीले नै भर्ना गरेको छौँ भन्न तयार छन्। जस्तो कि हामीले हिजो साँझ मात्र 225 जना विद्यार्थीहरूको मात्र भर्ना भएको छ, तर न डकुमेन्ट छ न केही छ। भनाइको मतलब त्यो त्यहाँ भर्ना गर्ने 225 जनालाई हामीले क्यालकुलेसन गर्दा कम्तीमा 5000का दरले मात्रै क्यालकुलेसन गर्दाखेरि तपाईँको 11-12 लाख रुपियाँ आउँछ।
नमस्कार, आज हामी यति बेला देशको राजनीतिक अवस्था र आज हामी यति बेला यो नेपाल अधिराज्यभरि सोभियोको चुनाव हुन लागिरहेको छ र यो चुनावले कतिको असर परेको छ र यो विद्यार्थी क्षेत्रमा कस्ता खालका प्रभावहरू परिरहेका छन् र सोभियो निर्वाचनले कस्ता खालका नेतृत्वहरू ठिक ठाउँमा पुर्याउँछ र कुन खालको नेतृत्वले देश चलाउँछ या देशको जिम्मेवारी व्यक्तिसम्म चाहिँ पुर्याउन सक्ने एक विद्यार्थीहरू तयार गर्छ। आज हामी यस विषयमा थोरै कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ वैज्ञानिक समाजवाद विद्यार्थी सङ्घका पाटन क्याम्पस सोभियोको अहिले चाहिँ जो उम्मेदवार दिनुभएको बम बहादुर विश्वकर्मा हुनुहुन्छ। आज म उहाँसँग विशेष कुराकानी गर्नेछु। यस विषयमा निकै धेरै कुराहरू त भन्न बाँकी नै छ। पाटन क्याम्पसको बारेमा, पाटन अवस्थाको, यहाँको संरचनाको बारेमा पक्कै पनि धेरै विद्यार्थीहरूलाई थाहा छ र यो थाहा भइसके पनि यहाँ राजनीतिक तानातानले गर्दा यहाँको संरचनाहरू पूर्ण रूपमा बन्न नसकेको र यो विद्यालयहरू एउटा हुन सक्ने जस्तो एउटा विद्यालय जुन राजनीतिक क्षेत्रको एक नयाँ आयाम दिन सक्ने एक विद्यालय थियो, तर पनि यहाँको संरचनाको बारेमा हेर्दाखेरि अलिकति निकै दया लाग्दछ। तर यस बारेमा अहिले नेतृत्वले कुन भूमिका र कस्तो नेतृत्व लिन चाहेको छ र पाटन क्याम्पसले कुन खालको भूमिकामा निर्वाह गर्न सक्छ, आज हामी यस विषयमा बम बहादुरजीसँग कुराकानी गर्नेछौँ। बम बहादुरजी, स्वागत छ हाम्रो कार्यक्रममा हजुरलाई।
धन्यवाद।
यहाँको परिचय त खास विद्यार्थी सङ्घबाट विद्यार्थीलाई एउटा निश्चित बिन्दुसम्म पुर्याउनको लागि नेतृत्वको जिम्मेवारी दिन्छु, जिम्मेवारी एउटा विद्यार्थीले चाहिँ राम्रो बाटो निर्माण गर्छु भनेर चाहिँ यहाँ आउनु भएको छ। अलिकति यहाँको सोभियोको चुनावको बारेमा कस्तो तयारी छ?
सोभियुको चुनावको बारेमा भन्नुपर्दा समग्रमा हामीले आफ्नो तरिकाले हामीले जसरी सोभियुलाई बुझेको छौँ त्यसरी नै हामीले तयारी गरिरहेको छौँ अहिले।
यहाँलाई के लाग्छ यो सोभियो चाहिँ विद्यार्थी क्षेत्र, विद्यालय क्षेत्रमा गरिरहनु पर्ने होइन? विद्यार्थी एउटा शिक्षा जस्तो क्षेत्र हो, यहाँलाई पनि थाहा छ, यहाँ धेरै साथीहरूलाई थाहा छ। तर यहाँ राजनीतिकरणले गर्दाखेरि धेरै विद्यार्थीहरूको अवस्था कोहीको बिग्रिएको छ भने कोहीको एउटा राजनीतिक नेतृत्वसम्म पुग्न सकेको अवस्था छ। यहाँलाई कसरी हेर्नुहुन्छ यो शिक्षालाई राजनीतिकरण गर्नु होइन, एउटा यो निर्वाचन क्षेत्रमा चाहिँ ढकेलिनु, यहाँलाई कस्तो लाग्छ?
अब यसबारेमा कुरा गर्नुपर्दा चाहिँ समग्रमा हामीले सोभियु किन बनेको हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। सबैभन्दा पहिला सोभियुको इतिहासलाई हामीले अध्ययन गर्नुपर्ने हुन्छ थोरै, किनकि अब सोभियुले नै अहिलेको विद्यार्थी राजनीतिलाई निर्धारण गर्ने कुरा हो। हामीलाई थाहा छ कि सोभियु स्थापना कालभन्दा पहिला के थियो राजनीतिक अवस्था देशको, देशमा चाहिँ राजतन्त्र थियो कि या कुनै अन्यतन्त्र थियो कि जे थियो त्यो हामी सबैलाई थाहा नै छ। जब 2017 को महेन्द्रको कु भयो, त्यो कु पश्चात चाहिँ त्यसले जुन हाम्रो समग्र राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगायो। त्यस्तै विभिन्न सङ्घ सङ्गठनहरू, महिला सङ्गठनहरू, दलित सङ्गठनहरू, युवा सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू प्रति पनि उनीहरूमाथि पनि प्रतिबन्ध लगायो। त्यो प्रतिबन्ध लगाए पश्चात जब जनतन्त्र, जनअधिकार, जनजीविका कुराहरू उठ्छ, त्यसको प्रतिरोधमा चाहिँ त्यसको जुन पञ्चायती निरङ्कुश व्यवस्था थियो त्यसको विरुद्धमा चाहिँ त्यसको अन्त्यको लागि चाहिँ सोबियु स्थापना हुन पुगेको हो। त्यो विद्यार्थीले सङ्घर्षको क्रममा चाहिँ त्यो स्थापना गरेको हुन्, त्यो हामीलाई थाहा छ।
सोभियोले खास विद्यार्थीलाई के दिन्छ? यहाँ तपाईँको एउटा साङ्गठनिक रूपमा चाहिँ एउटा मानौँ एउटा पार्टीगत रूपमा चाहिँ धेरै ठाउँमा चाहिँ देखिरहेको छ ताण्डव होइन, उहाँहरूले चाहिँ तोडफोड गर्नेदेखि लिएर विभिन्न संरचनाहरू बनाइएका संरचनाहरू भड्काइएको अवस्था छ। कि त्यही गर्नलाई विद्यार्थी सङ्गठन चाहिँ निर्माण गरिएको हो?
होइन, सुरुमा चाहिँ हामीले अब सोबियु र विद्यार्थी सङ्गठन दुई फरक कुरा हो। सुरुमा हामीले के बुझ्नुपर्छ भने विद्यार्थी सङ्गठन अथवा सोबियु भनेको कुनै यो सत्ता होइन। हामीले के बुझ्नु पर्यो भने सबैभन्दा पहिला विद्यार्थी सङ्गठन र सोबियुको स्थापना किन हुन्छ त? सोबियुको स्थापना थोरै म भन्छु कि सोबियु हुनुको मुख्य कारण थियो निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्य एक, दुई नम्बरमा थियो राष्ट्रिय स्वाधीनता र जनतन्त्र जनअधिकारको लागि चाहिँ प्राप्तिको लागि सङ्घर्ष, अनि दुई, अनि त्यस तिन नम्बरमा थियो विभिन्न शिक्षाका नीति निर्माणहरूदेखि लिएर शिक्षा सम्बन्धीको अधिकारहरूदेखि लिएर तिनीहरूको प्राप्तिको लागि सङ्घर्ष।
ठिक छ, यो विद्यार्थी सङ्गठनमा भएका कुराहरूलाई यहाँले जोड्नु भएको छ होइन। यो यहाँ पाटन क्याम्पसको एउटा सभापतिको लागि उम्मेदवार दिनुभएको छ। यहाँले के गर्न सक्ने एउटा त्यो पाटन क्याम्पसको कमी कमजोरीहरू होलान् होइन, अघिल्लो सोभियोका केही नेतृत्वहरूले चाहिँ गर्न सकेका कामहरू बाँकी छन् होला होइन, त्यहाँको भ्रष्टाचार बेठतीहरू पनि धेरै छ भन्ने खालको कुराहरू सुन्ने छ। यहाँले कसरी हेर्नु भएको छ त्यो कलेजलाई माथि उकास्नको लागि यहाँको नेतृत्व कसरी जान सक्छ, कसरी त्यहाँको क्याम्पसलाई के दिन सक्नुहुन्छ हजुरले?
अब मैले दिने कुरा चाहिँ होइन, खासमा खास कुरा गरौँ भने हामीले सोबियु स्थापना अथवा सङ्गठनको काम नै बुझ्नुपर्ने हुन्छ पहिलो कुरो। सोबियुमा हामी किन भन्ने कुरा चाहिँ मुख्य कुरा हो। अब सोबियु सुरुमा विद्यार्थीको बिल्कुल मुद्दाहरू उठाउनको लागि, विद्यार्थीको अधिकारहरू प्राप्तिको लागि, विद्यार्थीका समस्या समाधानको लागि स्थापना भएको थियो र विद्यार्थी सङ्गठन पनि त्यसै जसरी विभिन्न सङ्गठनहरूमाथि प्रतिबन्ध लगाइयो त्यसपछि उनीहरूले चाहिँ ती प्रतिबन्धलाई तोड्नको लागि सङ्घर्षशील रहँदै उनीहरू सङ्गठित हुँदै यहाँसम्म पुगेका हुन् अहिलेसम्म। तर अब हामीले गर्नुपर्ने के हो त समग्रमा, मैले गर्ने होइन हाम्रो चाहिँ
तपाईँको एउटा सङ्गठनले त्यो खालको एउटा नीति ल्याउँछ होइन, त्यो खालको एउटा सोभियोमा तपाईँहरू चाहिँ निर्वाचित मानौँ ल निर्वाचन भइहाल्नु भयो, अनि त्यहाँको संरचनाहरूको अवस्था त हेर्नु भएको छ होला नि। त्यो पुरानो नेतृत्वले चाहिँ काम गर्न दिएन भन्ने खालको आरोपहरू थुप्रै छ त्यहाँ समितिभित्र होइन। खास त्यो हुन नदिनु कारण के, तपाईँले कसरी बुझ्नु भएको छ यसलाई?
यसमा चाहिँ खास कुरो के छ भने सोबियु सभापति र क्याम्पस प्रमुख अहिले सोबियुको व्यवस्था अनुसार चाहिँ सोबियु सभापति कार्यकारी हुने र क्याम्पस प्रमुख चाहिँ संवैधानिक हुने कुराकानी छ। तर त्यसमा चाहिँ खास हुनुपर्ने चाहिँ सोबियुमा जित्ने पदाधिकारीहरू र अथवा त्यसमा कुनै पनि प्रतिनिधिहरूले चाहिँ विद्यार्थीका समस्याहरूलाई समाधान गर्न लागि विद्यार्थीले निर्णय गर्ने र ती पदाधिकारीले कार्यान्वयन गर्ने काम गर्नुपर्थ्यो, तर त्यो भएन। र अहिलेका जति सङ्गठनहरू छन्, जति त्यहाँ जितेर गएका छन्, तिनीहरू बिल्कुल बिल्कुल आफ्नो व्यक्तिगत आर्थिक जीवन उकास्नको लागि मात्रै त्यहाँ उनीहरू चाहिँ
त्यहाँको अवस्था तपाईँले त्यहाँ देख्नु भएको छ जुन अवस्थालाई होइन, यो कुरा अलिकति यहाँलाई के लाग्छ त्यहाँको यो संरचना जब निर्माणको अवस्था त्यहाँको अस्तव्यस्त छन् होइन, अब तपाईँको यो वैज्ञानिक समाजवादीको विद्यार्थी सङ्घले चाहिँ पाटन क्याम्पसको जो एउटा सङ्गठनले चाहिँ गर्न सक्ने तपाईँको लागि के छ, के दिन सक्नुहुन्छ भोलि? तपाईँले एउटा सङ्गठन, तपाईँको सिङ्गो टिम वैज्ञानिक समाजले चाहिँ विद्यार्थीले कुन यात्रातिर चाहिँ दोहोऱ्याउन चाहनुहुन्छ? कसरी चाहिँ उहाँहरूले चाहिँ कसरी बुझ्नुहुन्छ? यो एउटा तपाईँले चाहिँ जिताउनको लागि के के आधारहरू दिन चाहनुहुन्छ उहाँले चाहिँ? ल तपाईँले कुनै आधार त चाहियो जिताउनको लागि, होइन? के भन्न चाहनुहुन्छ विद्यार्थी, आम विद्यार्थीहरूलाई?
समग्रमा अब हामीले चाहिँ जित्ने किन भन्ने कुरा हो। अब हामीले जित्नुको पछि हाम्रो चाहिँ सोबियुलाई कस्तो बनाउने भन्ने कुरा हो मुख्य कुरा। हामी के चाहन्छौँ भने सोबियुको पुनर्संरचना हुनुपर्छ। सोबियु बिल्कुलै विद्यार्थीको मुद्दामा काम गर्ने हुनुपर्छ, अथवा त्यसको चाहिँ पुनर्संरचना कसरी हुनुपर्छ भने पूर्ण समानुपातिक हुनुपर्छ। पहिलो कुरा किन हुनुपर्छ पूर्ण समानुपातिक भन्दा अहिले देशमा चाहिँ हरेक वर्गहरू छन्, जात जाति छन्, क्षेत्रमा उत्पीडन छ। यी सम्पूर्ण उत्पीडनलाई चाहिँ सक्नको लागि, त्यसलाई निमिट्यान्न पार्नको लागि त्यसको पुनर्संरचना हुनुपर्छ। त्यो चाहिँ पूर्ण समानुपातिक हुनुपर्छ एक। अनि दुई नम्बरमा के हुनुपर्छ भन्दा अबको सोबियु पदाधिकारीहरू तिनीहरू समन्वयकारी हुनुपर्ने हुन्छ र विद्यार्थी, हरेक विद्यार्थीहरू अथवा सरकारहरूले चाहिँ निर्णय गर्ने र त्यहाँ जितिएका पदाधिकारीहरूले चाहिँ कार्यान्वयन गर्ने काम गर्नुपर्ने हुन्छ दुई नम्बरमा। अनि तेस्रो नम्बरमा अब हाम्रो कुरा अहिले विद्यार्थीले पाउनुपर्ने सेवा सुविधाहरू जस्तो कि विद्यार्थी कल्याण कोष, विद्यार्थी स्वास्थ्य उपचार कोष है त्रिवीको छ यो जुन, त्यस्तै विभिन्न हाम्रो क्याम्पसमा आउने खेलकुद विकासको कुराहरू भयो, त्यस्तै क्याम्पसका विभिन्न संरचनाहरू बनाउनको लागि चाहिँ आउने विभिन्न खर्चहरू भयो।
यहाँलाई कति जानकारी छ त्यो कलेजको लागि कति पैसा, वार्षिक कति पैसा आउँछ? यहाँ तपाईँले केही जानकारी छ उहाँको कलेजको लागि?
अनि पाटन क्याम्पसको हकमा भन्दा चाहिँ पाटन क्याम्पसमा चाहिँ करिब 2-2.5 वर्ष अगाडि चाहिँ यहाँको पुरा इन्फ्रास्ट्रक्चरको पुरा बिल्डिङ निर्माण गर्नेदेखि लिएर पार्किङदेखि सबै कुराहरूलाई करिब करिब 2 अर्ब पैसा आएको हामीलाई थाहा छ। तर
त्यो पैसा कहाँ लगानी भयो? तपाईँले केही अनुमान गर्नुभएको छ? अनुमान ल के यो त्यहाँ त्यो पैसा चाहिँ आए बापतको पैसा के खर्च भएको जस्तो त्यहाँको संरचना देख्नु भएको छ?
त्यो चाहिँ त्यहाँ केही पनि छैन। त्यहाँ के भएको छ भने यहाँ हामीले बुझ्नुपर्ने मुख्य कुरा के छ भने त्यो पैसा कहाँ प्रयोग गर्ने, के गर्ने भन्ने कुरा तिनजनाले चाहिँ यहाँ अहिले चाहिँ निर्णय गरिरहेका छन्। एउटा सोबियु सभापति, दोस्रो क्याम्पस प्रमुख, तेस्रो लेखापाल।
नाम तोकेर भन्न सक्नुहुन्छ त्यो पैसा कति, कुन व्यक्तिले कति खर्च गर्यो भनेर तपाईँले?
नाम तोक्ने कुराहरू यो समग्र देशमा नै यही छ। समग्र जहाँसुकै जानुहोस्, अहिले के भएको छ भने क्याम्पस प्रमुख र तपाईँको सोबियु सभापति कार्यकारी हुने भइसक्यो। उनीहरूले के गर्न थाल्छ, त्यहाँको पैसा कहाँ प्रयोग गर्ने, के गर्ने भन्ने कुरा उनीहरूले त्यसलाई अपारदर्शी बनाएर हुन्छ कि अनियमित गरेर हुन्छ कि त्यसलाई चाहिँ मतलब गिजोलेर हुन्छ कि कसरी हुन्छ, त्यसलाई चाहिँ केही पनि नदेखाउने, बाहिर नदेखाउने
भनेपछि त्यो पैसाहरू भित्रभित्र मिलाएर उनीहरूले खाएको अवस्था तपाईँले चाहिँ त्यहाँ अनुमान गर्नुहुन्छ। अनुमानको भरमा भन्नुभयो कि त्यहाँको चाहिँ डाटा हेर्नु भएको छ तपाईँले? कसरी
होइन। त्यहाँको त्यो खाएको भन्ने कुरा नै होइन कि त्यहाँको पैसामा चाहिँ त्यो आएको रकममा चाहिँ त्यही कुरा नमिलेको कारणले गर्दा, त्यो कहाँ प्रयोग गर्ने के गर्ने भएर नमिलेको कारणले गर्दा त्यो पैसा फ्रिज हुन पुगेको छ। त्यो हामीले पाएको जानकारी अनुसार। त्यति मात्रै होइन, हरेक विद्यार्थीबाट यहाँ चाहिँ त्यहाँ चाहिँ उसको चाहिँ सोबियु शुल्क लाग्छ, सोबियु कोषको लागि शुल्क लाग्छ, त्यो शुल्क पनि त्यहाँ जान्छ। र अहिलेको पछिल्लो समय पनि हामीले यो वर्षको 5-6 महिनाको श्रावणभन्दा पछिको मात्रै हामीले रिपोर्ट हेर्न पाएको छौँ कि करिब खेलकुदको लागि मात्रै विद्यार्थीलाई 37 लाखभन्दा बढी, 37,62,585 रुपियाँ भएर चाहिँ हामीले हेर्न पाएको छौँ। त्यति पैसा खर्च भएको छ, तर त्यो त्यहाँ चाहिँ सोबी खेलकुदको लागि मात्रै भनिन्छ है। यी कुरा त त्यसो नहोला, तर खेलकुदको लागि विद्यार्थीहरूलाई हामीले करिब करिब 600 जना विद्यार्थीसम्म पुग्यौँ। हामीले एउटा सर्वे गऱ्यौँ, त्यहाँ हामीले थाहा पायौँ कि यहाँ खेलकुद सम्बन्धी केही पनि हुँदैन, एक दिन गरे जस्तो गरिन्छ, अरू यहाँ खेल मैदान छैन राम्रो।
खेलकुदको नाममा पैसा पचाउने काम भइरहेको त्यहाँ लगभग तपाईँको विचारमा?
अब हाम्रो विचारमा चाहिँ समग्रमा यहाँ मात्रै होइन, देशभरि नै के भएको छ त भन्दाखेरि जति अहिलेको सोबियु सभापतिको लागि किन तछाड मछाड भइरहेछ त, किन चाहिँ यहाँ चाहिँ विद्यार्थीको चाहिँ फर्जी भर्ना भइरहेछ त? हिजो हामीले
फर्जी कुरा रोकिहालेँ मैले, यो कलेजमा फर्जी विद्यार्थी भर्ना पनि भएको अवस्था त्यहाँ छ, देख्नु भएको छ तपाईँले?
यहाँ प्रश्न छौँ हामी, यसमा प्रश्न छौँ हामी।
बुझ्नु भएको छ कसरी, कुन आधारमा भन्नुभयो?
म पनि त्यो हाम्रो क्याम्पसको चाहिँ जुन हाम्रो विद्यार्थीको फर्जी भर्नादेखि लिएर यी कुराहरूमा चाहिँ त्यसको छानबिन समितिमा म पनि बसेँ है। त्यसमा हेर्दाखेरि त्यहीँका नेताहरूले जो सोबियुमा लड्दैछन् उनीहरू आफै पनि के तयार छन् भने भन्न चाहिँ यहाँ चाहिँ हामीले नै भर्ना गरेको छौँ भन्न तयार छन्। जस्तो कि हामीले हिजो साँझ मात्र 225 जना विद्यार्थीहरूको मात्र भर्ना भएको छ, तर न डकुमेन्ट छ न केही छ। भनाइको मतलब त्यो त्यहाँ भर्ना गर्ने 225 जनालाई हामीले क्यालकुलेसन गर्दा कम्तीमा 5000का दरले मात्रै क्यालकुलेसन गर्दाखेरि तपाईँको 11-12 लाख रुपियाँ आउँछ। हेर्नुहोस् है, 11-12 लाख। अब 11-12 लाख भर्ना गर्ने विद्यार्थी को रहेछन् त? यी नेताहरू रहेछन् है। ती नेताहरूले त्यो पैसा कहाँबाट आउँछ त? किन सोबियु सभापतिको लागि चाहिँ तछाड मछाड गर्नु परेको छ त? यो कुरा बुझ्नु जरुरी छ हामीले। एउटा मुख्य कुरा के छ भने हाम्रो सङ्गठनले अब सोबियु जितेर जाँदा बित्तिकै एक महिनाभित्र के गर्न चाहन्छ भने मुख्य कुरा भनेको यही हो है, राइट टु रिकल। अबको प्रतिनिधिले जो चाहिँ सोबियुमा जितेर जान्छ त्यो कुनै पनि सदस्य, सभापति, कोषाध्यक्ष, जेसुकै 21 को 21 जना सदस्यले चाहिँ यदि हाम्रो निर्णय, विद्यार्थीको निर्णय कार्यान्वयन गर्दैनन् भने तिनीहरूले चाहिँ कार्यान्वयन नगरेको खण्डमा विद्यार्थीलाई त्यो अधिकारको हामीले व्यवस्था गर्नेछौँ, त्यो खाका तयार गर्नेछौँ कि त्यसलाई चाहिँ फिर्ता बोलाएर अर्को विद्यार्थी प्रतिनिधि त्यहाँ पठाउन सक्नेछन्। यो नै हाम्रो मुख्य कुरा हो। यो कुरा मात्र भयो भने मात्र अबका सोबियु प्रतिनिधिहरू चाहिँ जिम्मेवार हुनेछन् र विद्यार्थीका मुद्दाहरूमाथि चाहिँ जहिले पनि चाहिँ प्रष्ट हुनेछन् र उनीहरूका मुद्दाहरूलाई समस्याका समाधानदेखि लिएर मुद्दाहरूलाई चाहिँ प्रष्ट रूपमा चाहिँ राख्नको लागि, उनीहरूका समस्या समाधान गर्नको लागि चाहिँ उनीहरू अगाडि बढ्नेछन् भन्ने हामीलाई लाग्छ। त्यसैले अहिले तीन किसिमको भर्ना हामीले देख्यौँ। एउटा भर्ना रहेछ भर्ना गरेर विद्यार्थी भर्ना गरेर त्यसको चाहिँ रजिस्ट्रेसनको लागि चाहिँ पठाइसकेको डाटाहरू सबै डकुमेन्टहरू। दोस्रो रहेछ रजिस्ट्रेसन नम्बरहरू चाहिँ प्राप्त भइसकेको। तेस्रो रहेछ रजिस्ट्रेसन गर्नै बाँकी टियुमा। चौथो रहेछ पूर्ण रूपमा फर्जी, जसको डाटा पनि छैन, डकुमेन्ट छैन, केही पनि छैन, खालि उसको चाहिँ भर्ना मात्रै गरेछ, त्यसको चाहिँ आइडी कार्ड बनाएर सोबियुमा भोट सङ्कलन गर्नलाई मात्रै चाहिँ त्यो गरिएको छ। हेर्नुहोस्, अब यो के फर्जी नभएर के हो त? अब
भनेपछि यो सोभियोले विशेष टार्गेट गरेर सोभियो निर्वाचनलाई जिताउनको लागि फर्जी विद्यार्थीहरू भर्ना पनि काम गरिरहेको छ अवस्था तपाईँले भन्नुभयो, यहाँभित्र कुराहरू गएर तपाईँले बुझ्नुभयो होइन। अब ल मानौ तपाईँको एउटा विद्यालय क्षेत्रमा त्योलाई तपाईँहरू एउटा लगभग एउटा राजनीतिक दलबाट चाहिँ के गर्छु भनेर आउनु भएको छ, अब त्यसलाई रोक्नलाई के गर्ने हो?
होइन, अब यसमा चाहिँ रोक्नलाई के गर्नुपर्नेछ भने हामीले भन्यौँ कि अब हाम्रो विद्यार्थी सङ्गठनले र म स्वयंले पनि के चाहन्छौँ भने यो हरेक क्याम्पसमा, यो क्याम्पस मात्रै होइन, हरेक क्याम्पसमा पहिलो कुरा जुन सोबियु छ त्यो सोबियु चाहिँ सत्ता होइन, यो बुझ्नु पर्यो है। अहिले विद्यार्थी सङ्गठनले के भनिरहेको भनेपछि यो सोबियु भनेको सत्ता भनेर भनिरहन्, सत्ता त होइन, थाहा छ हामीलाई। अब सत्ता होइन भने त्यसको काम के हो भने विद्यार्थीका बिल्कुल हेर्नुहोस् है, दुईवटा कुरा हुन्छ, एउटा विद्यार्थीका समस्या, अर्को हुन्छ विद्यार्थीले पाउने सेवा सुविधा। ती समस्या कसरी समाधान गर्ने र सेवा सुविधा कसरी प्राप्त गर्ने, यो कुरामा कसो गर्नु पर्यो भने जुन समस्या छन् त्यो सोबियुमा निर्वाचित प्रतिनिधिले चाहिँ कुनै पनि समस्याको चाहिँ यो समस्या छ भनेर चाहिँ उनीहरू निर्णय त्यो समाधान गर्ने चाहिँ निर्णय गर्न पाइएन। हरेक समस्यामा चाहिँ प्रत्यक्ष लोकतन्त्र हुनु पर्यो। हामीले भन्छौँ कि प्रत्यक्ष लोकतन्त्र, यो सोबियुमा जितिसकेपछि प्रत्यक्ष लोकतन्त्र हुनु पर्यो। कसरी हुनु पर्यो त? प्रत्येक क्लासमा प्रत्येक विद्यार्थी अथवा हामीले भन्छौँ समग्र सरोकारवालाले क्याम्पसका विद्यार्थी, त्यसका अभिभावक र त्यहाँ अध्यापन गराउने शिक्षकहरू र त्यहाँका समस्या समाधान गर्नलाई तिनीहरूले निर्णय गर्नु पर्यो, एउटा कुरा। र अर्को कुरा, कुनै पनि दीर्घकालीन निर्णयहरू गर्नु पर्यो भने कुनै पनि जस्तै एउटा भवनमा आउने कुराहरूमा होला, जेसुकैमा होला, निर्णय गर्नु पर्यो भने त्यो विद्यार्थीहरूले चाहिँ जबसम्म त्यो निर्णय अनुमोदन गर्दैनन्, जबसम्म सबैले चाहिँ स्वीकार गर्दैनन्, तबसम्म त्यो निर्णय पारित पनि हुँदैन, त्यो निर्णय कार्यान्वयन पनि हुँदैन।
हुन्छ बमजी, हामी अब अन्तिममा छौँ। टाइम पनि एकदम अलि दौडिरहेको छ हामीसँग, अलिकति समयको बावजुदले गर्दाखेरि अहिले तपाईँसँग धेरै कुरा नगर्न सकेको अवस्था छ। र अहिले हामी एउटा भर्खरै मात्र एउटा बाहिर सामाजिक सञ्जालमा निकै चर्को रूपमा आइरहेको छ, 25 गतेसम्म राजा ल्याउँछौँ राजा ल्याउँछौँ भन्ने खालको बाहिरी रूपमा चाहिँ आइरहेको छ। राजा नेपालमा आवश्यकता हो या होइन, यहाँले कसरी बुझ्नु भएको छ? यसले चाहिँ कि राजा ल्याउनै पर्छ या राजाको लागि राजा विदाई गरिसकेको राजा फर्केर आउन सक्ने अवस्था छैन, कसरी बुझ्नु भएको छ यसलाई?
राजाको बारेमा चाहिँ अब हामीले छलफल चाहिँ राम्ररी गर्नुपर्ने हुन्छ। अब राजा ल्याएर के हुने हो त? एकचोटि कुरा गरौँ, हामी मजाले बुझौँ है। 240 वर्ष राजतन्त्र नेपालमा चलेको सबैलाई थाहा छ होइन? 240 वर्षको कुरा मात्रै नगरौँ होइन। अब 240 वर्षमा नेपालको स्थिति के छ सबैलाई थाहा छ। अब हामी विद्यार्थीको नाताले, एक किसिमले विद्यार्थीको नाताले मै आफै कुरा गर्छु कि 2011 सालमा मात्रै हामी कुरा गरौँ। 2011 सालमा नेपाल राष्ट्रिय शिक्षा योजना आयोग बन्यो, त्यसको प्रतिवेदन तयार गर्यो। तर त्यहीँबाट हामी थाहा पाउँछौँ कि जुन हाम्रो ओरेगन विश्वविद्यालय अमेरिकाको, त्यहाँबाट चाहिँ युग बी वुड भन्ने व्यक्तिको सल्लाहमा चाहिँ यहाँको शिक्षाको मोडेल तयार हुन्छ। एउटा कुरा। अर्को कुरा हेरौँ भने हाम्रो के अरे महेन्द्र, राजा महेन्द्रै कुरा हेरौँ, सबैभन्दा राम्रो भन्ने चलन छ होइन, चलन छ नि त बजारमा। अब तर उहाँकै कुराकानी गरौँ भने उहाँले नै निरङ्कुश शासन चाहिँ सुरु गरेको हामी सबैलाई थाहा छ नि त। समग्र राजनीतिक दलहरूको लाई प्रतिबन्ध उहाँले गरेको होइन त, पक्कै पनि हो। समग्र महिला, दलित, उत्पीडित, सम्पूर्ण जति जति अपाङ्गता भएका सबै सङ्गठनहरू जसले चाहिँ आफ्नो हकहितको लागि, अधिकारको लागि लड्थे, सङ्घर्ष गर्थे, ती सबैमाथि प्रतिबन्ध लगाउने पनि राजा नै हो, थाहा छ हामीलाई। त्यति मात्रै होइन, विद्यार्थीलाई हेर्नुहोस् है, विद्यार्थीलाई जस्तो कि विद्यार्थीलाई पढ्नको लागि हरेक देशको हरेक क्षेत्रमा चाहिँ हाम्रो देशको आम्दानीबाट चाहिँ त्यहाँ लगानी हुनुपर्छ कि पर्दैन? पर्छ नि। तर हामीलाई थाहा छ कि जतिखेर राजा थिए नेपालमा त्यतिखेर काठमाडौँमा मात्रै है जम्मा शिक्षा क्षेत्रमा लगानी हुने जो जति पैसा थियो, जति बजेट हुन्थ्यो, त्यसको 83% काठमाडौँमा लगानी हुन्थ्यो। किन हुन्थ्यो त काठमाडौँमा? अब पश्चिमको, सुदूरपश्चिमको मान्छेले चाहिँ अब अथवा युवाले, विद्यार्थीले राजा चाहियो भने के मतलब, के काम छ त? त्यसको लागि
मतलब राजा आउने अवस्थै छैन अहिले होइन? तपाईँले चाहिँ यो कसरी बुझ्नुभयो भने अहिले चाहिँ सामाजिक सञ्जालमा बाहिर दुर्गा प्रसाईहरू जस्ता मान्छेले राजा लिएर हामी नारायणहिटमा बसाल्छौँ भन्ने खालको कुराहरू बाहिर छ्यापछ्यापै आएको छ होइन? यसले गर्दाखेरि अलिकति के भयो भनेपछि अब जनमासमा चाहिँ कस्तो खालको प्रभाव भयो भने ओहो राजा नै फर्केर आउने अवस्था भयो कि, राजा नै ल्याउँछ कि जस्तो खाले कुराहरू चाहिँ देखिरहेको छ। त्यही भएको कारणले अलिकति विषयवस्तु जोडेको हुन्छ। हामी टाइम एकदम कति गएको छ हामीसँग, टाइम एकदम छोटो छ। अरू केही कुरा बाँकी छन् हजुरले केही भन्न छुटाएका होइन, मैले सोध्न भुलेका कुराहरू छन् भने हामीसँग छोटो रूपमा के राख्न सक्नुहुन्छ हजुरले?
अब थोरै म राख्छु। जस्तो कि अब हामीले के गर्ने त? अब कोही राजा चाहियो भन्छन्, कोही केही चाहियो भन्छन्, कोही केपी चाहियो भन्छन्, कोही अर्को चाहियो भन्छन्, कोही उसलाई गाली गर्छन्, कोही होइन, यस्तो भएको छ। अब यस्तो स्थितिमा हामीले अहिलेको जुन विद्यार्थी सङ्गठनहरूले, विभिन्न अरू सङ्गठनहरूले गर्नुपर्ने काम के हो त? त्यो कुरामा हामी प्रश्न हुनु पर्यो, एउटा पहिलो कुरा चाहिँ। र अब अहिले हामीले पनि यो जुन हाम्रो स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुँदैछ त्यसको लागि हामीले के आह्वान गर्छौँ भने हरेक विद्यार्थी साथीहरूलाई चाहिँ अब तपाईँहरूले आफ्नो निर्णय आफै गर्ने कि नगर्ने? यदि आफ्नो निर्णय आफै गर्ने भए कस्तो सङ्गठन जरुरी छ त? जस्तो कि हामीले भन्यौँ अबको विद्यार्थीहरूले ती चुनेका प्रतिनिधिहरूलाई आफ्नो निर्णय गर्न लगाउने कि अथवा ती चुनिएका प्रतिनिधिलाई आफूले गरेको निर्णय कार्यान्वयन गर्न लगाउने है, यो कुरा चाहिँ मुख्य हो। त्यसैले यो चुनावलाई चाहिँ सम्पूर्ण विद्यार्थी साथीहरू देशव्यापी रूपमा, यहाँ मात्रै होइन पश्चिमदेखि पूर्वसम्मका साथीहरूले चाहिँ के ध्यान दिनु पर्यो भने अबको चुनावलाई चाहिँ एकदम स्वस्थ रूपमा चाहिँ स्वस्थ प्रतिस्पर्धा, जहाँ चाहिँ कुनै जालजेल हुँदैन, जहाँ चाहिँ कुनै पनि खालको चाहिँ व्यक्तिगत स्वार्थ हुँदैन, जहाँ चाहिँ बिल्कुल विद्यार्थीको लागि, जनताको लागि, युवाको लागि सङ्घर्ष हुन्छ, जहाँ चाहिँ समग्र व्यवस्थाकै लागि, शिक्षा प्रणालीको लागि, शिक्षा प्रणालीमा चेन्ज गर्नको लागि हामीले चाहिँ काम गर्नुपर्नेछ। त्यसको लागि तपाईँले हाम्रो विद्यार्थी सङ्गठनलाई साथ सपोर्ट गर्नुहुन्छ भन्ने मलाई विश्वास छ भनौँ होइन। अहिले अब त्यसलाई चाहिँ अझ हामीलाई अगाडि बढ्नको लागि त्यसको प्रयोग गरेर साथ सपोर्ट गर्नुहुनेछ भन्ने मलाई लाग्छ। धन्यवाद।
हस्, हुन्छ। हामीसँग वैज्ञानिक समाजवादी विद्यार्थी सङ्गठन पाटन क्याम्पसका सोभिय सभापति उम्मेदवार बम बहादुर विश्वकर्मासँग कुराकानी गऱ्यौँ। पक्कै पनि यति बेला देशमा भइरहेको सोभियो चुनावको लागि निकै नै देशभरि तछाड मछाड भइरहेको छ। पक्कै पनि यस बारेमा पनि अलिकति गम्भीर रूपमा विद्यार्थी साथीहरूले सोचेर कस्ता व्यक्तिलाई, कस्ता नेतृत्वलाई चाहिँ हामी जिताउन सक्छौँ, यसबारेमा पनि विशेष रूपमा अलिकति केही कुराहरू सोचेर नै देशको नेतृत्वमा पुर्याउने व्यक्ति या हरेक व्यक्ति ठाउँ ठाउँमा जान सक्ने एउटा नेतृत्व चाहिँ चयन गर्न सक्ने अवस्था चाहिँ तपाईँ हामीले नै खडा गर्ने हो, तपाईँहरूले नै खडा गर्ने हो, तपाईँहरूले नै चुनेर पठाइएका व्यक्तिहरूले राम्रो काम गर्नुहुनेछ भन्ने कुराहरू तपाईँहरूसम्म यो कुराहरू बोल्दै आजको एक विशेष कार्यक्रमबाट म तेजवीर पनि बिदा हुन्छु। तपाईँको साथ शुभ रहोस्। हाम्रो गोर्खाली टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र लाइक सेयर पनि गर्न नभुल्नुहोला भन्दै आजको बसाइबाट मेरो विशेष भिडियोको लागि क्यामराम्यान दाइ विजयलाई पनि विशेष धन्यवाद भन्दै आजको बसाइबाट हामी दुवैजना बिदा हुन्छौँ। तपाईँको साथ शुभ रहोस्। नमस्कार।